नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बले तैँले चाहिँ हल्का ढोका खोल्नु पर्ने अवस्था।
अघि गरेको अर्डरमा यो चाहिँ बाँकी थियो, त्यही ल्याइदिएको।
मैले मगाएको बोरो।
पाण्डु मगाउन पनि अलिअलि रहेछ र।
ए होइ ए होइ, हन भिनाजु, गफ मात्र गर्ने हो कि भित्र गएर पनि बस्ने हो?
जाउँ नि त।
ओहो, अङ्कलहरू पनि यहीँ किन आउनुभयो यहाँ?
अब जिग्रीले इन्सपेक्टरमा नाम निकालेको खुसियालीमा यो खुबीको बाउलाई यहाँ यसो रमाइलो गर्न लिएर आएको नि मैले।
ए हो र, मैले पनि जिग्रीले नाम निकालेको खुसियालीमा साथीलाई ट्रिट दिन आएको नि।
भइगयो नि त, हजुर वरिष्ठ, हस् त नमस्ते। त्यसो भएदेखि अब भित्र जाउँ, सबैजना सँगै बसौँ, मजाले रमाइलो गरौँ। ल
हो त, लु जाउँ। तर भिनाजु, भान्जाले गरे है, इन्सपेक्टरमा नाम निकाल्नु भनेको चान्चुने कुरो होइन, भान्जालाई मान्नै पर्छ। के त भन्दाखेरि आखिरमा हो नि त। अब म मेरो त्यो कक्रोले बानलाई त्यसका जगल्टा खुइल्याएर इन्सपेक्टरमा भिडाउने।
नाम त निकाल्यो, तर तालिम पो गर्न सक्छ कि सक्दैन? खासै काम नगरे केटो हो त्यो।
एकचोटि फोन हान्नु पर्यो जिग्रीलाई, के गरेर होला?
हान हान, म पनि एकचोटि कुरा गर्नु पर्यो। हेलो हेलो, घन्टी पो गइरहेको थियो। फेरि गर्ने, फेरि फेरि गर त। उठायो नि त, के हो तालिम गरेर आएको भएको छ।
फोनै उठाएन, सायद तालिमको थकाइले सुत्यो होला।
हो, ल्याम्म सुत्ने हो, बाल्लै भर्नु नि होइन कक्रोच।
हो नि हो इन्सपेक्टर साहब, सबै व्यवस्था मैले गरिदिएकै छु, मजाले सुत्न अब।
ए आमा हो, यो सबै व्यवस्था तपाईँले पो गर्नुभएको हो? यसो गरौँ न, एक दुईवटा अरू आइटम मगाऊँ न, मलाई त फेरि भोक लाग्यो।
चुप्ला गापे, जसलो मोसनमा सुत्न सुत।
कक्रोच के गर्ने यार, यो इन्सपेक्टर केसले त लास्ट तनाव दियो त। यसो यहाँबाट निस्कने केही आइडिया लगा न।
मेरो चाहिँ कामै तेरो लागि आइडिया निकाल्ने मात्रै भयो होइन?
जो स्लो मोसनमा भन्नुपर्दा म सक्दिनँ।
दिमाग भए पो दिमाग लाउँथे त हो साङ्लो बोरोले। भएभरको दिमाग त्यही कपालले खाइसक्यो। जिग्री बोरो, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँलाई गाममा खुल्लम खुल्ला हिँड्ने वातावरण म मिलाउँछु। तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, म आइहाल्छु।
हल्का बले घाँस चाहिँ तात्तियो।
गएको अवस्था। कक्रोच केही आइडिया लाउँछ कि के हो?
माने आज घरमा काम एकदम धेरै छ, दाउरा चिर्नु छ, मल बोक्नु छ, त्यसैले आज त पुरै काममा खटिनुपर्छ, बुझिस्?
मैले बुझेँ भान्दाई, त्यसो भए यसो गरौँ न त, म मल बोक्छु, तपाईँ दाउरा चिर्नुहोस्।
गधा, इन्सपेक्टरको बाउलाई काम हराउने त। अब यो वरिष्ठले दाउरा चिर्दैन, यस आरामले बस्छ खान्छ।
त्यसो भए म दाउरा चिर्छु, तपाईँ मल बोक्नु न त।
तँ भतुवाले के बुझ्नु पर्यो भने नि, अब यो वरिष्ठले के पनि काम गर्दैन। इन्सपेक्टर बेकुबको बाउ, यानि कि वरिष्ठले त्यस्ता झिना मसिना काम गर्न सुहाउँछ? उहाँ यतिखेर मेरो छोरो जिग्री इन्सपेक्टरको वर्दी लगाएर टक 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 तालिममा जान रेडी भइसक्यो होला।
रेडी, 1 2 3। ल जिग्री बोरो यता फर्किनुहोस् त। ल हेर्नु साङ्लो बोरो, अब जिग्री बोरोलाई कसैले चिन्छ? जिग्री बोरो अब तपाईँ खुल्लम खुल्ला जहाँ हिँडे पनि भयो कि भएन?
अप्पे, तेरो आइडिया चाहिँ सोलिडै हो के बले। अब मजाले गाउँ डोलिन्छ, सकिगयो नि। Thanks बले।
Welcome बोरो, welcome. साङ्लो बोरो, कहिलेकाहीँ आइडिया चाहिएमा मलाई सम्झिनु होला है।
ए माने के गरे दाउरा चिर्या तैँले? अलि ड्याङ ड्याङ चिर्न, अलि सानो सानो पार बाल्न सजिलो हुन्छ।
ल ल भान्दाई, म त एकछिन आराम गर्छु, म त गलेँ।
ले दुई चिरपट दाउरा चिर्या छैन गले रे। लात पनि नभएको भतुवा कहाँको, खुरुखुरु चिर अनि थका मार्ने उठ।
होइन ए भान्दाई, तिम्रो छोरो पो इन्सपेक्टर भएको त, तिमी त इन्सपेक्टर भएको होइन नि। के साह्रो शासन जमाइरहेको?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। बढी बोल्दो रहेछ, खुर्क दाउरा चिर चिर छिटो।
मैले बुझेँ, चिरिहाल्छु नि।
यो चाहिँ इन्सपेक्टरको बाउ पो हो।
अब त अलि सानले हिँड्नु हौ, कसैले चिन्दैन त, के मरेको स्याल जस्तो गरी हिँडेको यार।
अब जिग्री बोरोको थोपडा नै स्यालको जस्तो छ त, कसरी हिँड्नु साल्ने हो साङ्लो बोरो?
अप्पे, ओ घाँस, औकात भन्दा बढी नबोले, अहिले फेरि करङ झर्ने गरी राउन्ड किक हान्नु पर्ला नि। सकिगयो नि। पाण्डु हो, रक्षा पो आइरहेछ त। चुप लाग है, चुप लाग।
ओहो, कहाँ हिँडेको नि तिमीहरू लट्ठक?
कता हिँड्नु नि हो रक्षा, जो स्लो मोसनमा डुल्न हिँडेको।
अब तिमीहरूको कामै के छ र, खालि डुल्ने हल्लिने त हो नि। धन्न मेरो जिग्रीले चाहिँ बुद्धि पुऱ्याएर इन्सपेक्टरमा जागिर खाइहाल्यो, नत्र तिमीहरूले त बिगारी नै सकेको थियो नि। अनि ऊ चाहिँ को हो नि?
ऊ चाहिँ साङ्लो बोरोको ठुली आमाको छोरो भीम हे।
नमस्ते गर्नु पर्दैन, म चाहिँ इन्सपेक्टर जिग्रीको गर्लफ्रेन्ड। तिमीले जिग्रीको नाम त सुनेको होला नि?
ए चिन्दैन हो, चिन्दैन यसले, हिजो मात्रै ज्याग्दी खोलाबाट आएको हो क्या यो।
जे होस्, म चाहिँ इन्सपेक्टर जिग्रीको गर्लफ्रेन्ड है। यहीँ बसिराख्यो भने म चिनाइदिउँला नि। ल म लागेँ।
अप्पे, कक्रोच, रक्षाको त भुइँमा खुट्टै रहेनछ यार।
अनि इन्सपेक्टरको गर्लफ्रेन्ड भएपछि कहाँ भुइँमा खुट्टा हुन्छ त हौ। अनि
सही कुरो साङ्लो बोरो, सही कुरो। भीमे लागौँ।
वारी खोला पारिनी खोला दिलमा बसे टोलाउने खोला। ए होइ ए होइ। होइन भिनाजु, कता हिँड्यौ?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। म त तेरो घरतिर जान ला नि।
ए होइ ए होइ। घरमा चामल सकेर माग्न हिँडेको थियौ कि के का लागि हिँड्या हौ?
होइन, यो इन्सपेक्टरको बाउलाई अलिक साह्रै हेपेर भनेस् कि क्या हो तैँले? झन् म चाहिँ तँलाई आज पनि हिजोको होटलमा लगेर मजाले रमाइलो गरौँला भनेर सोचेको थिएँ, ए भइहाल्यो।
ए होइ ए होइ, होइन भिनाजु, मलाई के थाहा त आज पनि होटलमै के त भन्दाखेरि आखिरमा हो नि त, यो त साह्रै खुसीको कुरा हो, आज पनि होटलको भात खान पाइने हो।
अनि के त, छोरोले इन्सपेक्टर पास गरिसक्यो, म इन्सपेक्टरको बाउ वरिष्ठ, चाहन्छु नै कुरा छ। ल आइज, अब म तँलाई हेर एक हप्तासम्म मजाले रमाइलो गरा गरै गरौँ।
ल
ओइ सुन न, आज पनि हामी हिजो गएको होटलमै खाना खान जाउँ है।
दिनैपछि किन जानु हो? होस् आज नजाने, बिना छुट्टी किन खर्च गर्छस्?
जाउँ न जाउँ, जिग्रीको इन्सपेक्टरमा नाम निस्केको खुसियालीमा हो के, रमाइलो गर्नु परेन? हेर्दै जा न, म तँलाई कन्टिन्यू एक हप्तासम्म रमाइलो गराउँछु।
कक्रोच, यहाँ धेरै बेर नबसौँ होला यार, अहिले चिनेको मान्छे आउन सक्छ के। हल्का यहाँबाट चाहिँ जानुपर्ने अवस्था।
कोही पनि आउँदैन हो, नडर न। यो फेटा सेटा खोलेर जस्ट स्लो मोसनमा एउटा गीत गाइदिएन बरु, तेरो गीत सुन्न मन लाग्यो क्या।
हो त, सोलमारीमा घर, मलाई के को डर। सोलमारीमा गइन्छ, हल्का टुच्चा लाइन्छ, गोजीभरि ट्याक्स, सोलमारीमा ज्यात।
हल्का टुच्चा लाइन्छ, ट्याप्स
हिजो बेलुका खाएको भात हो कि दाल, टुच्चा लाउन छोडिन्न, मलाई के को बाल।
भात हो कि दाल, मलाई के को बाल।
कक्रोच, हेर त सुड्डोहरू पो आइरहेछन् त।
जिग्री बोरो रुमाल बाँधेर चुप्प लाएर बस्नुहोस्, म मिलाउँछु।
होइन ए जगल्टे र अगुल्टे, तिमीहरू के गरिरहेछौ यहाँ?
हामी यसो घाम तापिरह नि।
ए है ए है, होइन बान, घामसाम ताप्ने होइन, खुरुक्क त्यो जगल्टा गरेर काटिहाल्छ। के त भन्दाखेरि आखिरमा हो नि त, यो जगल्टा फालेर इन्सपेक्टरको फार्म भर्ने कुरो बुझिस् कि बुझेनस्?
अब जगल्टा फालेर फार्म भर्नु गए पनि इन्सपेक्टरमा त भएको भाइ हो तेरो छोरो, तालिम पनि त गर्नु सक्नु पर्यो नि। जाँड खाँदा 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 सकिसकेका जान्छ तेरो छोरोको। अनि यो अर्को चाहिँ को हो? एकदम झोग्राएर बसिया छ त।
ऊ चाहिँ हाम्रो साथी भीमे, ऊ पनि इङ्ग्लिस पिक्चरमा भिडेको रहेछ, बिचरा नाम ननिस्केर चिन्तित छ।
ए हो र? तर भाइ एकचोटि नाम निस्केन भनेर यसरी चिन्ता चाहिँ नगर, कोसिस गर, मेहनत गर, भइहाल्छ नि। अब मेरो छोरो बेकुब पनि त यिनीहरूसँगै बरालेर हिँड्थ्यो, आज इन्सपेक्टरमा नाम निकालेर अहिले त मजाले तालिम गरिरहेछ हेर। एकचोटि भएन त के भयो, फेरि प्रयास गर न, भइहाल्छ नि। तर यसरी चिन्ता चाहिँ नगर। खुबीका भाउ त
जाउँ।
सुन्यौ होइन मेरो सुड्डको उपदेश, चिन्ता चाहिँ गर्दै नगर्नु अरे। कक्रोच, अब यसरी बाहिर डुल्दा चाहिँ गाह्रो हुँदो रहेछ। हामी यसो गरौँ, हल्का होटलमै गएर बस्नुपर्ने अवस्था। That's it.
होइन, खाना त मिठै खाइयो, अब सुत्ने बेलामा अलिकति चिरिप्प लाउने हो क्या हो भिनाजु?
जस्तो छोरो त्यस्तै बाउ, तँ पनि नधोकिकन बस्न सक्दैनस् है। टन्न होटलको भात खाइहालिस्, अब मजाले सुत्न, किन लाउनु पऱ्यो चिरिप्प।
ए होइ ए होइ, होइन के कुरा गरे तिमीले रमाइलो गराउन भनेर ल्याएको होइन के त भन्दाखेरि आखिरमा हो नि त, अलिकति चिरिप्प नलाइकन रमाइलो हुन्छ। ल ठिकै छ, त्यसो भए पानी खाऊ न त। रक्सिया गएर पानी लिएर आऊ।
सौजी पनि सुतिसके जस्तै छ, कोही पनि छैन बाहिर त।
पल्लो कोठामा हुनसक्छ, जाऊ न, साह्रै तिर्खा लाग्यो मलाई, जाऊ जाऊ।
सुन्नु त, हेलो हेलो, एउटा सहयोग गर्नु पर्यो, ढोका खोल्नु न। ढोका नै खोल्दैन, के गर्ने हो गर्नु है, हामी चाहिँ सुत्नु गए। आइज उषा।
ए होइ ए होइ, अनि को चाहिँ रहेछ त्यो ढोका नखोल्ने? एकचोटि म हेरेर आउनु पर्यो। हेलो, यो कोठामा को हुनुहुन्छ? साह्रै तिर्खा लागेको, पानी छ भने दिनु न। हेलो, को हुनुहुन्छ खोइ? ए खोल्नु न भने। हेलो, तिर्खाले मर्ने बेला भइसक्यो। हेलो हेलो,
भले लाइट अफ हुँदैन।
हुन्छ बरु। भएन के, पेट लास्टै करा, खान्न।
चुप, हानिहाल्न पढाइ।
बरु अति नै भयो कि, खान्न हो।
भाइहरू, हिजो खाएको र बसेको पैसा चाहिँ मिलाइहाल्नु पर्यो, पाउँ त।
पैसा मिल्छ मिल्छ। कक्रोच, यो सबै व्यवस्था तैँले गरेको भनेको होइन, पैसा निकाल त।
कहाँबाट निकाल्नु हो, हुनु परेन त्यो मिलान बलेसँग होला, पाटाउटा गर्नु हौ।
भले तँसँग त हल्का होला नि त, यसो पैसा निकाल त।
म मिलाउँथे तर मेरो एटिएम हरायो बरु भनेर त कहिले भन्न पाउनु हो। मसँग त एकै रुपियाँ छैन बरु। म झन् तपाईँ भनेर आएको, तपाईँ मिलाउनु न।
दाजु, अब केटाहरूसँग पनि पैसा रहेनछ, अहिलेलाई चाहिँ म लागेँ।
ए होटेलमा आएर बस्ने, खाने, रुम लिएर सुत्ने, अहिले पैसा छैन भन्ने? पैसा छैन भने ठिकै छ नि त, तर मेरो अलिअलि काम छ, त्यो चाहिँ तिमीले सघाइदिनुपर्छ।
रमाइलो भयो है, तिमी आएपछि त झन्डै रमाइलो भयो। एकचोटि जिग्रीलाई फोन गर्नु पर्यो, हिजो राति पनि फोन उठाएन। कस्तो भयो तालिम खै कुन्नी?
हेलो रक्षा।
जिग्री, कस्तो छ तिमीलाई? अनि तिम्रो तालिम कस्तो हुँदैछ?
अपुइ, तालिम त बब्बालै भइरहेछ नि हो।
ए हो, अनि कतिको गाह्रो हुँदो रहेछ तालिम गर्न?
दुःख त हुँदो रहेछ रक्षा, ठिकै छ, म गरिहाल्छु नि।
ओइ, कोसँग कुरा गर्दैछस् त? खुरुखुरु काम गर।
हुन्छ सर, म गरिरहेको छु। रक्षा, उहाँ चाहिँ डिएसपी सर के एकदम कडा हुनुहुन्छ। हुन्छ सर, म गर्छु।
ल ल, भाग्लास् नि फेरि।
सुन्यौ नि, भाग्लास् नि भन्नुहुन्छ तालिमबाट के, फोन पनि चलाउन दिनुहुन्न। मैले अहिले राखेँ है।
ल ल जिग्री, राम्रोसँग गर है, बाई।
भिनाजु अब घरतिरै लाग्ने हो नि त सिधै?
एकैछिन पख है, मलाई पिसाबले चाप्यो के। यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। एकैछिन है त, आइहालेँ।
ल।
को हो भित्र? हेलो, भित्र को हो? खोल्नु न छिटो। अरे ढोका खोल्नु न, यहाँ गाह्रो भयो क्या। को छ भित्र? ढोका खोल्नु भने।
ए भाइ, ढोका खोल त।
तँ यहाँ होइन, कसरी आइपुग्छ त यहाँ?
कसरी हुनु नि, पैसा तिर नसकेर हिजोदेखि यहीँ बसिरहेछ यो। यसका साथीहरू पनि थिए, हिजोदेखि खाएर बसेका, पैसा छैन भन्छ अहिले त। त्यही भएर अहिले टोयलेट सफा गर्दैछ। कुन चाहिँ गधाको छोरो रहेछ यो?
यो मेरो छिमेकीको छोरो।
आहा, अब त मेरो बोयफ्रेन्ड पनि इन्सपेक्टर, क्या रमाइलो। जे होस्, जिग्रीले यो चाहिँ साह्रै राम्रो काम गर्यो। हँ जिग्री, के हो यो?
कुकुर।
अङ्कल, जिग्रीलाई किन यस्तो गरेको? इन्सपेक्टरको तालिममा थियो होइन र?
भइगयो नि इन्सपेक्टरको तालिममा। हिजो त्यत्रो गरेर गधा इन्सपेक्टरको तालिममा हिँडेको त कहाँको जानु नि? हामी बसेको होटलमा पो बसेको छ त। बेलुका खानासम्म खाएर मरेछ, पैसा तिर्न सकेन, अनिखेरि साहुले टोयलेट सफा गरेर लाएर। कस्तो कुलङ्गार छोरो जन्माइछ भने।
छि।
तपाईँको यो डकुमेन्ट मिलेन भनेर मैले कति पटक भन्नु, यसमा अक्षर लेखाइ पनि बाङ्गो छ, यो फाइलको काम हुन गाह्रो छ।
हाकिम साहब, त्यसो नभन्नु न, 3 पटक भइसक्यो फिर्ता गर्नुभएको। यो फाइल पास भएन भने त मलाई तनावै तनाव हुन्छ त।
तपाईँलाई यो फाइल पास भएन भने तनाव होला, तर मलाई चाहिँ यो फाइल पास भयो भने चाहिँ तनाव हुन्छ। जे पाए त्यही फाइल पास गर्यो भने हामीलाई माथिबाट कारबाही हुन्छ। तपाईँको यो डकुमेन्ट मिलेन, तपाईँ जान सक्नुहुन्छ। ल लानुहोस्।
खै जाने कि नजाने, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। हुँदा हुँदा लेखाइ बाङ्गो पऱ्यो भो त। अब
काम गराउन सदरमुकाम त हिँड्यो, हाकिमको भेट हुने कि होइन? भेट भएन, काम बनेन भने त व्यवहार त लथालिङ्गै पो हुन्छ। आखिर जान चाहिँ जाउँ न।
मेरी आमै नि बिलासे, मारी फाइल बोकेर पो हिँडेको छस् त, गतिमलाई काम गरेर आइस कि के हो?
खै गतिलो काम गरेर आएँ कि नगतिलो काम गरेर आएँ कि म त केही सोच्नै सक्दिनँ। हेर न, एउटा फाइल पास गराउनु थियो, घरि यो मिलेन भन्छ, घरि त्यो मिलेन भन्छ। हुँदा हुँदा अक्षर बाङ्गो भयो भनेर हैरान पार्यो। केही सिप नलागेर म त फर्केर आएँ।
खत्तम भो, बर्बाद भो। ल मलाई भन्नु पर्दैन त, सरकारी कार्यालयका हाकिमहरूलाई त मैले भनेपछि फरकै पर्दैन। ल म तेरो काम आधा घन्टाभित्र फत्ते गरिदिन्छु नि, होइन?
नापिस 4 घन्टासम्म चाहिँ मेहनत गर्दा त हाकिमले सही गर्न मानेन, तैँले कसरी गराउँछस् आधी घन्टामा?
मेरी आमै नि, होइन तँ जाम्नाले मलाई के सोचेको भन् त? गाउँमा मलाई खासै नमाने पनि सरकारी कार्यालयमा मेरो पहुँच तँलाई के थाहा? मैले तेरो फाइल पास गराउन सकिनँ भने मलाई नाङ्गे झार पारेर ड्यामका ड्याम कुटेर लखट्न भएन। ल हिँड मसँग।
ल हिँड्न त, हिँड। ल हिँड।
ल हिँड।
यो तपाईँले लेखेर कहाँ हुन्छ भनेको, लेखनदासलाई लेखाएर ल्याउनुहोस् न। ल जानुहोस् त, गेटको दायाँपट्टि बाहिर लेखनदासहरू भेटिन्छन्, तिनीहरूलाई नै लेखाएर ल्याउनुहोस्। ल जानुहोस्।
ए हो, फेरि लेखनदासलाई नै पो लेखाएर ल्याउनु पर्ने, ठिकै छ नि त।
मैले भनेपछि फरकै पर्दैन नि, हुँदैन गर्दिनँ भन्ने त प्रश्नै आउँदैन। हाकिम त मेरै खल्तीको मान्छे भन्दा नि फरक पर्दैन। ल बरु यो फाइल मलाई दे, म तुरुन्तै गएर पास गराएर ल्याइदिन्छु।
अब खै गराउँछस् कि गराउँदैनस् कि म त केही सोच्नै सक्दिनँ। तेरो त मलाई भरै छैन, गराउँछस् भने ला नि त गराएर ले। ल
ल एकैछिन बस्दै गर है त।
ल ल ल।
मेरी आमै नि हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
के छ तपाईँको हल्ली चल्ली?
ठिकै छ। बरु के काम थियो होला बाजेको?
काम त खासै सानोतिनो नै हो हजुर। यो चाहिँ मेरो आफ्नै भतिजोको फाइल हो, यसलाई यसो चेक जाँच गरेर पास गरेर साइन गरिदिइहाल्नुहोस् त।
यो फाइल पास हुँदैन भनेर त मैले अघि नै भनिसकेँ त, फेरि यसलाई तपाईँले पो लिएर आउनुभयो। हुँदैन बाजे, यो फाइलको काम ओके हुँदैन, तपाईँ जानुहोस्। ल अहिले जानुहोस्।
मेरी आमै नि खतमै भो, बर्बादै भो नि होइन?
नमस्कार, बसौँ।
यो फाइल पास हुन त गाह्रै छ। तर केही छैन, म हुँदाहुँदै तपाईँ किन चिन्ता लिनुहुन्छ? तपाईँको फाइल म पास गरिदिइहाल्छु नि।
टेबल मुनिबाट पो खाम। मेरी आमै नि, पास गराउने तरिका यो पो रहेछ त, होइन?
पाँडे, काम भयो त?
कहाँबाट हुनु, भएन नि। यहाँ काम गराउने तरिकै फरक रहेछ। अब चाहिँ काम हुने पक्का पक्की भयो, होइन? त हिँड त मसँग एकछिन घरतिर।
खै घर हिँड्ने कि नहिँड्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
लेखन दासले त लेखाउनु भएछ, तर अक्षर चाहिँ अलि ठुला भयो नि, यो अक्षरले त भएन त।
ए हो, अक्षर पो ठुला भएछ, ठिकै छ नि त। ठुला भए पनि साना भए पनि खुर्क सही गरिदिए हुँदैन र हाकिम साहब?
तपाईँले मलाई सिकाउने के गर्न हुन्छ के गर्न हुँदैन हामीलाई राम्रोसँग थाहा छ। जानुस्, फेरि डकुमेन्ट बनाएर ल्याउनुहोस्।
ए हो, फेरि पो डकुमेन्ट बनाएर ल्याउनु पर्ने, ठिकै छ नि त।
काम चाहिँ पक्का हुने भयो, तर बिलासे मोटो खाम चाहियो। खाममा पैसो हालेर दिएपछि मात्रै काम बन्छ, नत्र चाहिँ गाह्रै छ बाबु।
खै खाममा हालेर पैसा दिने कि नदिने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब काम हुन्छ भने त दिने नि पाँडे, बरु कति पैसा लाग्ने रहेछ?
अब तेरो काम चाहिँ अलि ठुलै रहेछ। रु 10,000 जति खुवाउनु पर्छ, नत्र विकल्पै छैन।
अब त्यति खुवाएर फाइल पास हुन्छ भने किन नखुवाउने? खुवाउने नि पाँडे।
मेरी आमै नि, हो र? ल, त्यसो हो भनेदेखि आजलाई चाहिँ अब ढिलो पनि भइसक्यो, भोलि चाहिँ समयमै गएर फाइल पास गराउनु पर्छ। खाम दिइसकेपछि काम नहुने त कुरै भएन नि, होइन त?
यो फाइलको काम हुँदैन भनेर मैले हिजो 3 पटक भनेको थिएँ। बाजे, यसमा कागजातको लेखाइ तरिकै मिलेको छैन, यो पास हुनै सक्दैन।
मेरी आमै नि, हो र? हामीले हाकिम साहबलाई सानोतिनो व्यवस्था गरेका थियौँ, होइन बिलासे? लिनुहोस्। ए, टेबल मुनिबाट पो हो क्यारे, होइन? ल लिनुहोस्।
खासै नमिलेको चाहिँ होइन, अक्षर बाङ्गोटिङ्गो भएर पनि केही फरक पर्दैन। केही तलमाथि पऱ्यो भने म छँदैछु नि। ल, लैजानुहोस्।
धन्यवाद हजुर, हजुरको जय होस्। होइन, जाऊ।
हस्, नमस्कार हजुर।
नमस्ते। यसो गरेन भने त खर्चले कसरी धान्नु? तलबले एक छेउ पनि पुग्दैन।
लाइफमा तैँले मेरो लागि राम्रो काम गरिस्। आखिर पैसा खुवाए पनि काम त बन्यो नि।
बन्यो।
मेरो लागि 10,000 ठुलो त होइन नि पाँडे, बुझिस्?
मेरी आमै नि, कहाँबाट नबुझ्नु, बुझेँ मैले। अनि बिलासे, कुनै काम आपद विपद पर्यो भने मलाई सम्झिनु नि, म काम गरिदिउँला नि, होइन?
खाम त बाक्लै छ, मोटै रकम हालेछ कि क्या हो?
हामी भ्रष्टाचारको विरोधी हौँ। घुस लिने र दिने दुवै देशका शत्रु हुन् भन्ने कुरा हामीलाई थाहा छ। तपाईँलाई एउटा मौका दिएका छौँ, सुध्रिनुहोस्। हामीले चाहेको खण्डमा अख्तियारमा हामीले रिपोर्ट गर्न सक्छौँ। आइन्दा सरकारी रासन खाएर जनतालाई दुःख दिई घुस खाएको र भ्रष्टाचार गरेको भेटियो भने राम्रो हुँदैन। भ्रष्टाचारी टाम्न धन्यवाद।
बेलासे, मेरो यो फाइल त हाकिमले मरिगै सही गर्न मानेन त, आखिर के का लागि होला यो सब?
के का लागि? पैसाको लागि नि। मेरो त सही पनि भइसक्यो, काम पनि सुरु हुँदैछ। पाँडेले 10,000 खाममा हालेर दिएको थियो, फाइल त तुरुन्तै ओके भइहाल्यो नि।
ए हो, पैसा खुवाएर पो फाइल ओके गरेको, ठिकै छ। त्यसो भने जाउँ न त हिँड, मेरो पनि यो फाइल पैसा खुवाएर पास गरौँ।
ल हुन्छ नि त, जाउँ नि त, जाउँ।
अब पैसो नै कमाउँ भनेर लागि भने त म एक वर्षमा टिनको छानो हालेर सिमन्टी पोतेर घरै ठडाउन सक्छु नि म जोइन्टे।
अनि के हेरेर बसिरहेछौ त काका? सुरु गरिहाल न त पैसो कमाउन।
तँ जाम्नाले भन्दैमा हुन्छ। आजकल किन किन पैसो कमाऊ सम्पत्ति जोडौँ भन्ने त मुडै छैन भन्ने मेरो।
त्यो त हो काका, जति कमाउनु पहिल्यै कमाइसकेका छौ, अब त्यही पैसाले बसी बसी खान पुगिहाल्छ नि तिमीलाई काका।
जाम्ना ढिँडाका काल।
हेर्नु त हाकिम साहब, यो एउटा फाइलमा पनि साइन गरिदिनु पर्यो। यो चाहिँ खाम हजुर।
ए पर्दैन हजुर, पर्दैन, खाम पर्दैन, म काम गरिदिन्छु, पर्दैन।
ए हो, खामै नलिई पो मेरो काम गरिदिने, ठिकै छ नि त।
खामै नली काम गर्ने? मैले त केही सोच्नै सकिनँ। अनि मेरो चाहिँ किन खाम लिनु भएको नि?
हेर्नुहोस्, त्यो त्यस्तै भयो, अब त्यो कुरा छोडिदिनुहोस्।
अब छोड्नुहोस् भनेर हुन्छ? अब कोहीसँग लिने कोहीसँग नलिने, खोइ मेरो पनि खाम फिर्ता दिनुहोस् त।
हुन्छ, म फिर्ता दिन्छु। ल हेर्नुहोस्।
हामी भ्रष्टाचारी विरोधी हौँ। ए, मसँग घुस खाने भ्रष्टाचारी त्यो पाँडे पो रहेछ। पाँडे तँलाई
मलाई मतलब छैन, दिनमा एक घन्टा मात्रै खटिनु पर्छ, कमाइ त मारामारी हुन्छ। ल
त्यही त, त्यही कमाइ मारामार भएर पो रहेछ काकाले दिनदिनै चामलको भात खुवाएका।
त्यो च्याख्ला खाका दाँत देखाएर धेरै नहाँस, यही उमेरमा दाँत झरेको राम्रो नदेखेला नि फेरि। जाम्ना।
पाँडे, खोइ मेरो पैसाले।
के भन्छ यो? कुन पैसा?
म केही कुरो जान्दिनँ, खुरुक्क मेरो पैसा दिइहाल।
होइन, तँ मसँग कुन के को पैसो माग्दैछस्?
त्यो खाममा हाल्न दिएको पैसा।
त्यो पैसो त मैले हिजै तेरो आँखा अगाडि हाकिमलाई दिएको होइन, कहाँबाट दिनु मैले?
ए भनेपछि त्यो पैसा तैँले हाकिमलाई दिस् होइन त? अनि पाँडे, यो चाहिँ के, यो चाहिँ के हजार हजारको पाँडे?
मेरी आमै नि खतमै भो, बर्बादै भो नि। भ्रष्टाचार गर्न हुँदैन है, हुँदैन। घुस खानु र घुस खुवाउनु अपराध हो नि, होइन त?
समाजबाट भ्रष्टाचारलाई निर्मूल पारौँ। भ्रष्टाचारीलाई विरोध गरौँ, सदाचारीलाई सम्मान गरौँ। भ्रष्टाचारको अन्त्य गरौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क